साथीहरू, हामी स इरेगुलर भर्बमा प्रवेश गरिसकेका छौँ। फुल्कीकुसी थोङ्साको स इरेगुलर भर्ब यहाँ दिइएको छ। हामी यसै विषयलाई आज गम्भीर तरिकाले पढ्नेछौँ। भ्यास्टी समा अन्त्य भएर स्वर आएर भनेको भोइल आएर बन्ने रूपमा लैजाँदा भ्यास्टीको सलाई मात्र हटाइन्छ, सलाई मात्र हटाइन्छ है त। भ्यास्टी समा अन्त्य भएर स्वर भोइल आएर बन्ने रूपमा लैजाँदा भ्यास्टीको सलाई मात्र हटाइन्छ। के रहेछ हेरौँ। जस्तै उदाहरणको लागि नात्ता भनेको निको हुनु, नात्ता भनेको निको हुनु, नात्ताको यो हट्छ, बाँकी रह्यो नात भनेपछि नाको सलाई मात्र हटाइन्छ, सलाई मात्र हटाइन्छ भनेपछि फेरि ना मात्रै बाँकी रह्यो, जहाँ चाहिँ अब स्वर भोइल आएर भनेको त्यो राखिन्छ। भनिसकेपछि ना प्लस आयो, किनकि यो आ आएपछि आयो जोडिन्छ, यदि नभएको भए यहाँ अयो हुन्थ्यो। सो ना प्लस आयो अब बराबर ना आयो गर्न मिल्दैन, ना आयो गर्न मिल्दैन। यो आ र यो आ पनि मर्ज हुन्छ र के हुन्छ त एउटा मात्र लेखिन्छ, नायो गरिन्छ। भनेपछि निको हुन्छ। निको हुनुलाई निको हुन्छ बनाउँदाखेरि यति साह्रो हामीले प्रोसेस चाल्नु पर्ने हुन्छ, यसरी बुझ्नुपर्छ है त। र स इरेगुलर भर्ब यसरी प्रयोग हुन्छ। त्यस्तै गरी एउटा अर्को त्यही नातकै आश अस जोडेर गरेको छ, कसरी हुन्छ हेरौँ। ना प्लस अब यहाँ के जोडियो, अस अथवा आस हैन। अब यहाँ मैले अघि भने नि तपाईहरुलाई, किन यो अस भएन आशा चाहिँ मिल्छ। ना प्लस आस के भयो, निको भएर भनेपछि ना आश भन्ने कुरा आउँछ हैन। अस र आशा चाहिँ ए र भन्ने अर्थ दिन्छ, पास्ट टेन्समा प्रयोग भएको पाइन्छ प्राय हैन। अस आशा ए र नेपाली अर्थ त्यो बुझ्नुपर्छ। भनेपछि ना प्लस अस भएन आशा हुन्छ, ना आशा निको भएर। किन? किनकि यहाँ आ छ नि त, यो आले गर्दा यता पनि यो अस गर्न मिल्दैन, आशा गर्नुपर्छ। मैले भने नि अघि यहाँ माथि तपाईँहरूलाई ना प्लस आयो, किन यहाँ चाहिँ अयो भएन, किनकि यहाँ आ छ त्यसैले आशा। यहाँ यदि नाको ठाउँमा न भएर यो आ चाहिँ अ भएको भए यो नहुन्थ्यो, त्यो बेला फेरि आयो राख्नु मिल्थेन, अयो राख्नु पर्थ्यो। त्यही भएर यहाँ ना छ, त्यस कारणले गर्दाखेरिमा अस भएन आशा भयो। यदि यहाँ नाको ठाउँमा यो आ जुन छ यसलाई अ भएको र यो नभएको भए यहाँ अस मिल्थ्यो, आशा फेरि मिल्दैन थियो। यसरी बुझ्नु पर्दछ। भने यो तरिकाले चाहिँ स इरेगुलर भर्बको प्रयोग हुन्छ। स चाहिँ के त हट्छ, सलाई मात्र हटाइन्छ स्वर भोइल आएर त्यो रूपमा लैजाँदाखेरि है त। अब स इरेगुलर भर्ब, स इरेगुलर भर्बसँग सम्बन्धित मिनिङ हेरौँ है त। देख्न सक्नुहुन्छ स इरेगुलर भर्बसँग सम्बन्धित मिनिङ नात्ता निको हुनु, जुन उदाहरण हामीले हेरिसक्यौँ। इत्ता जोड्नु है त, यो इत्ता जोड्नु जिम्मेवारी लिनु। यहाँ डबल स आएको भए फेरि हुनु हुन्थ्यो, तर यहाँ सिङ्गल स छ, त्यसैले यसलाई अब जोड्नु जिम्मेवारी लिनु भन्ने अर्थ दिन्छ है। फुत्ता भनेको खास गरी के हुन्छ, खन्याउनु अथवा सुनिनु भन्ने हुन्छ। त्यसै गरी खुत्ता हेर्नु त कोर्नु, खुत्ता कोर्नु ड्रइङ गर्नु है त। छित्ता भनेको निर्माण गर्नु, अनि छत्ता भनेको घोल्नु है त, छत्ता भनेको घोल्नु है त, घोल्नु है त, छत्ता भनेको त घोल्नु है त, भिज्नु भन्ने अर्थ पनि दिन्छ। यसरी जान्छ। यो चाहिँ यो स हट्छ, स मात्रै हट्छ, यो इरेगुलर भर्बमा स मात्र हट्छ भने स रेगुलर भर्ब पनि छ। यहाँ जुन तल स रेगुलर भर्ब छ, यो स रेगुलर भर्बलाई पनि हामीले हेरिहालौँ है त, के छ त्यो यहाँ हेरौँ। जस्तै कि स इरेगुलर भर्ब यहाँ दिएको छ तिन चारवटा, यो हेरौँ। उत्ता हाँस्नु, अनि फित्ता कपाल कोर्नु, अनि फत्ता कपडा खोल्नु। त्यस्तै गरी सित्ता धुनु पखाल्नु। यसमा चाहिँ स हट्दैन, स नै रहन्छ। जस्तै कि उत्ताको हेर्नु त हामी उत्ताको यो हाम्रो के बाँकी रह्यो त यहाँनिर उत मात्रै बाँकी रह्यो, प्लस अब हामी के जोड्छौँ त यहाँनिर सुम्निदा जोड्छौँ त है त, सुम्निदा हैन, हामी सुम्निदा जोड्यौँ भनेपछि उत प्लस सुम्निदा के हुन्छ त यहाँ हेरौँ हामी उत्सुम्निदा है। उत्सुम्निदा भनेको के त हाँस्छ भनेर अर्थ दिन्छ हैन, हाँस्छ अथवा हाँस्नुहुन्छ। यसमा चाहिँ स स नै रहन्छ है त।
उत्ताको उच्चुम्निदा यसरी हामी गऱ्यौँ। अब यहाँ अरूहरू पनि हामी जोड्न सक्छौँ हैन, बनिँदा पनि जोड्न सक्छौँ, तर बनिँदा लाग्दैन किनकि यो कन्सोनेन्ट इन्डिङ हो हैन। ती कुराहरू बुझ्नु पर्दछ हैन। सबै उत्तामा यसरी गऱ्यौँ भने अरूमा पनि यसरी गरी हामी जोड्न सक्छौँ हैन। फित्सुम्निदा हैन, फत्सुम्निदा हैन, सित्सुम्निदा यसरी गर्न सक्छौँ हैन। यसरी जान्छ। ओके साथीहरू, आजको टपिक यतिकै थियो। स इरेगुलर भर्बको बारेमा मैले तपाईहरुलाई जानकारी गरिसकेँ, भनिसकेँ। तपाईहरुले जहाँसम्म बुझ्नु भएको छ मलाई विश्वास छ। भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट प्रक्रियाहरू छोड्न नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरी साथ दिनुहोला भन्दै आजको टपिकबाट म बिदा माग्छु। अब हाम्रो भेट अर्को टपिकमा हुनेछ। धन्यवाद।